सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। अब आज चाहिँ म टाइटलबाट पनि थाहा भइसक्यो होला म यो भिडियोमा के गर्न जाँदैछु भनेर। खासमा अब यो बाइकको चाहिँ लगभग 1 वर्ष कम्प्लिट भयो अनि प्लस 13,000 चान्चुन जस्तो चाहिँ किलोमिटर भएको छ। त्यही भएर यो बाइकको अब 1 इयरमा मैले के कस्तो फिल भयो यो बाइक चलाउँदाखेरि, फाइदा बेफाइदा, त्यो चाहिँ म यो बाइकमा ओनरसिप रिभ्यू टाइपको दिन लागिरहेको छु। अब हेरौँ यो बाइकमा मलाई कस्तो लाग्यो, के कस्तो फिल भयो, यो भिडियोमा चाहिँ म भन्ने ट्राई गर्छु। सकेसम्म सबै इन्भल्भ गर्न ट्राई गर्छु, प्रोस कोन्स। अब यो चाहिँ सबै मेरो तर्फबाटको कुरा हो। कसैलाई यो बाइकबाट त्यस्तो फिल भयो होला, कसैलाई भएन होला, त्यो चाहिँ कमेन्ट गरेर भनिदिनु म चाहिँ के कुरामा रङ भएँ, के कुरामा राइट भएँ। ल सुरु गरौँ है त। अब ठ्याक्कै 1 वर्ष भयो किनेको। अब मेरो लागि चाहिँ यो बाइक वर्थ it भयो कि भएन त्यो चाहिँ अब चेक गरौँ। म भन्छु वर्थ it मलाई लाग्यो कि लागेन। अब सुरुमा कुरा गरौँ यो बाइकको स्पेक्सहरूबाट। यसको इन्जिन क्यापासिटी भनेको 393 पोइन्ट चान्चुन सिसीको इन्जिन छ होइन, अनि लिक्विड कुल्ड इन्जिन हो यसमा। अनि साथसाथै अब यसको चाहिँ पावर भनेको चाहिँ हाम्रो 40 PS power छ यसको, साथै 37.5 एनएमको टर्क छ यसमा। जे होस् अन पेपर राम्रो नै छ। अनि त्यसको साथसाथै अब यसको फ्युल ट्याङ्क भनेको चाहिँ लगभग हाम्रो 13 लिटर भयो। अनि रियर टायर भनेको हाम्रो 140 सेक्सनको छ, फ्रन्ट टायर चाहिँ लगभग 100 सेक्सनको छ क्या, त्यो म स्योर भइनँ। यो चाहिँ अब स्पेक्सहरूको ऊ जता नि पाइहाल्छ, त्यहाँबाट हेर्न सकिन्छ। अब अन पेपर स्पेक्स र रियल लाइफमा चाहिँ के चाहिँ डिफ्रेन्स छ त? अब यो अन पेपर त एकदम खतरा नै छ, अब रियल लाइफमा चाहिँ कतिको युजेबल छ वा मलाई कस्तो लाग्यो त्यो चाहिँ आज डिस्कस गरौँ। यो भिडियो चाहिँ खासमा मैले मेरो पिओभीबाट बनाएको हो। अब कसैलाई मिल्न सक्छ, कसैलाई नमिल्न सक्छ। अब यो चाहिँ मेरो ओनरसिपको कुरा गरे हो नि त। अब कसको मिल्यो कसको मिलेन, कसैलाई केही कन्स लाग्यो होला, कसैलाई केही प्रोज लाग्यो होला, त्यो चाहिँ आफ्नो हिसाबले कमेन्ट गरिदिनु होला। सुरु गरौँ यसको प्रोजबाट है। सबभन्दा सुरुको प्रोज भनेको त यसको प्राइस नै हो। अब लगभग 7 लाख हाराहारीमा यतिको प्रिमियम बाइक, ट्रायम्फको प्रिमियम बाइक आउँछ भने त्योभन्दा अब विन विन सिचुएसन खासै केही पनि छैन जस्तो लाग्छ। अब इन्डियामा 2-3 वर्ष बढी भयो क्या आएको, त्यति बेलादेखि नै अब हेर्दाखेरि चाहिँ जे होस् राम्रो लागिरहेको थियो मलाई यो बाइक चाहिँ। अनि अब नेपालमा आउँदाखेरि चाहिँ लगभग 8.5-9 आसपासमा प्राइस रेन्ज बोकेर आउँछ जस्तो लागेको थियो। अनि लास्ट इयरको नाडामा हो क्या लन्च भएको होइन। नाडामा लन्च हुँदाखेरि चाहिँ अब 7 लाख आसपासकै प्राइस ट्यागमा लन्च हुँदाखेरि चाहिँ ल ठिक छ, अब this one is the bike for me टाइपको भएको थियो क्या। अनि त्यसपछि यही बाइक नै मन पऱ्यो। जे होस् 7 लाखको प्राइस ट्याग चाहिँ यसले के भन्ने त्यसलाई अब डिजर्भ गर्छ भनौँ न, डिजर्भ होइन, यो एकदमै 7 लाखको लागि चाहिँ एकदम खत्रै बाइक हो, त्यति चाहिँ भन्छु म। अर्को यसको अब राम्रो कुरा भनेको चाहिँ यसको सर्भिस इन्टरभल जुन छ नि त्यो चाहिँ एकदमै राम्रो छ क्या। अब इन्डियामा भन्ने हो भने चाहिँ इन्डियामा कि 1 वर्ष कि लगभग 1 वर्ष वा 16,000 किलोमिटरमा चाहिँ यसको सर्भिसिङ पिरियड छ। नेपालमा चाहिँ यसको सर्भिसिङ पिरियड भनेको कि 6-6 महिनामा वा 8-8 हजार किलोमिटरमा जुन चाहिँ फर्स्टमा हुन्छ नि त्यही नै छ। त्यो सर्भिस इन्टरभल चाहिँ मलाई एकदमै मन पऱ्यो यसको, त्यही भएर नि एउटा रिजन थियो किन्न मन लागेको मलाई, वान अफ the reasons भनौँ न। अब यो बाइक चाहिँ 400 सिसीको हो होइन, 400 सिसी भए पनि पावर पनि फिल हुन्छ, तर यसलाई कन्ट्रोल गर्न पनि सजिलो छ क्या। मैले चाहिँ पहिला एन्टक चलाउँथेँ, अब डाइरेक्ट स्कुटरबाट 125 सिसीबाट सिधै 400 सिसीमा जम्प हान्दाखेरि नि मलाई त्यस्तो अब गाह्रो टाइपको चाहिँ फिल भएन। जे होस् म एकदमै इजिली बेन्ड भएँ यो बाइकको पावरमा चाहिँ। त्यही हो, जे होस् पावर जम्प गर्दाखेरि पनि त्यस्तो खासै इस्यु चाहिँ परेन, किनभने 125 सिसीबाट डाइरेक्ट 400 सिसीमा जम्प गर्दाखेरि गाह्रै पर्छ भन्ने सोच गरिराखेको थिएँ मैले, त्यस्तो गाह्रो चाहिँ परेन। जे होस् इजिली कन्ट्रोल गर्न सकिन्छ। कोही जम्प हान्ने सोच गरिराख्नु भएको छ भने you can go for it है। जे होस् कन्ट्रोल गर्न सकिन्छ, सुरुमा फिल चाहिँ हुन्छ है, तर जे होस् 125बाट सिधै 400को पावर भने त अब खत्रै जम्प हो नि त, पावर चाहिँ फिल हुन्छ मस्त सुरुमा चाहिँ, जे होस् तर कन्ट्रोल चाहिँ गर्न सकिन्छ, मजा आउँछ। अनि कुरा गरौँ अब यसको हाइवे र सिटी राइडमा चाहिँ कस्तो होला त यो बाइक। हाइवे राइडको कुरै गर्नु पर्दैन, हाइवेमा यो बाइक यस्तो दामी छ, यस्तो दामी छ, यो चलाउनुको मजा जुन छ नि हाइवेमा, आहा यस्तो मजा आउँछ क्या हाइवेमा चलाउन। अब स्पिड लगभग 100, 120, 130 त्यसमा त एकदमै इजी के, इन्जिनलाई स्ट्रेसै नभए जस्तो फिल हुन्छ क्या। अब 140-50मा जाँदाखेरि चाहिँ लगभग इन्जिनलाई स्ट्रेस भएको हो कि कता कता फिल चाहिँ हुन्छ, नत्र 100 आसपासमा त एकदम स्मुथली जान्छ क्या, एकदमै स्मुथली। त्यो इन्जिनलाई कतै स्ट्रेस भएको छ कि कतै गाह्रो भएको छ कि त्यो केही पनि फिलै हुँदैन, त्यति चाहिँ आनन्द छ। अनि हाइवेमा अब टायर पनि एकदमै जमेर चलिरहेको छ क्या हाइवेमा, त्यही भएर त्यस्तो खासै केही इस्यु नै छैन हाइवेमा चाहिँ। अब अन रोडमा नि त्यही भयो, अफ रोडमा नि भइहाल्यो, त्यो राम्रो छ। अनि सिटी एरियामा चाहिँ अब सिटी एरियामा अब यो बाइकको वेट भनेको लगभग 185 केजी आसपास छ नि त, 180, 85 त्यस्तै, एक्ज्याक्टली त थाहा भएन, जे होस् त्यसकै रेन्जमा छ। सिटी एरियामा चलाउँदाखेरि पनि यो बाइकको वेट चाहिँ खासै फिल गरिँदैन, त्यही इजिली फ्लिकेबल चाहिँ छैन। जुन हामीले अब ड्युकहरू गरिन्छ नि यस्तो यस्तो यस्तो, त्यो चाहिँ अलिकति फिल गर्न सकिँदैन, किनभने ह्यान्डल पनि अलिकति वाइड नै छ यसको, त्यो ट्राफिकमा त्यस्तो चाहिँ गर्न मिल्दैन, नत्र जे होस् कन्ट्रोल गर्न सकिन्छ। अनि त्यही नै हो, कन्ट्रोल गर्न सकिन्छ अनि वेट फिल हुँदैन। अनि अर्को भनेको चाहिँ अब 400 सिसीको अब इन्जिन तात्नु भनेको स्वाभाविकै कुरा भयो। इन्जिन एकछिन रोक्यो भने चाहिँ खत्रै तात्छ, तर फेरि चलाइहाल्यो भने चाहिँ त्यसपछि फेरि एकछिनमै इन्जिनको हिटिङ जुन हुन्छ नि त्यो चाहिँ घटिहाल्छ। त्यही भएर खासै दुइटै हाइवे र सिटी एरियामा दुइटैको लागि एकदम राम्रो नै छ। अझ हाइवेको लागि त झन् एकदमै खत्रै छ भन्दा नि हुन्छ। अब यसको अर्को कुरा भनेको अब कतिको कम्फर्ट छ यो बाइक, कतिको कम्फर्टेबल छ यो बाइक, त्यसको कुरा गरौँ। कम्फर्टेबलको हिसाबमा राइडरको हिसाबमा पनि एकदम कम्फर्टेबल छ, पिलियनको हिसाबमा ठिक ठिकै। पिलियन क्यामेरा पछाडि चाहिँ मेरो पिलियन नै छ, त्यही भएर पिलियनको कुरा गर्न पाएन हाँसिहाल्यो। राइडरको कुरा गर्ने हो भने चाहिँ एकदम कम्फर्टेबल छ। लगभग मैले एकै दिनमा 600 किलोमिटर चाहिँ ट्राभल गरेको थिएँ धनगढीदेखि काठमाडौँसम्म। अब लगभग त्यो 600 किलोमिटर आसपास नै छ होला। त्यति ट्राभल गर्दाखेरि चाहिँ मलाई खासै गाह्रो भएन भनौँ। बिहान 2-3 बजीतिर निस्केको थिएँ म, राति पुग्दाखेरि 10 जस्तो बजेको थियो। अनि बिचमा चाहिँ मैले साढे घन्टा 2 घन्टा चाहिँ ब्रेक लिएको थिएँ। अब त्यत्रो लामो समय चलाउँदाखेरि पनि मलाई गाह्रो भने अलिकति ब्याक पेन कता कता हो कि जस्तो फिल भएको थियो, नत्र खासै भएन। अनि धनगढीदेखि बुटवलसम्म चाहिँ पिलियन बस्यो मसँग। अनि पिलियनलाई चाहिँ अलिकति गाह्रो भएर चाहिँ बसमा जान्छु भन्ने कुरा गरेर ऊ चाहिँ बसमा आएको थियो। जे होस् 200 किलोमिटरदेखि 300 किलोमिटरसम्म चाहिँ इजी छ पिलियन राइडरलाई पनि, नत्र राइडरलाई त एकदम इजी नै छ, कम्फर्टेबल नै छ। पिलियनलाई ठिक ठिकै नै छ, राइडरलाई जे होस् राम्रो नै छ यो बाइक, कम्फर्टेबल नै छ भन्न मिल्छ। र यसको प्रोस त हामीले धेरै कुरा गरियो, राम्रो कुराहरू राम्रो पक्षहरू धेरै कुरा गरियो। अब यसको नराम्रो पक्षहरूको कुरा गरौँ होइन। सबभन्दा सुरुमा यसको नराम्रो कुरा भनेको चाहिँ यसको यो जुन हेडलाइट छ नि, यसको यो हेडलाइट चाहिँ सबभन्दा तोरी नै छ क्या, एकदम नराम्रो खालको छ यसको हेडलाइट होइन। राति चलाउँदाखेरि यसको लाइट छ छैन फिलै हुँदैन। अझ त्यहाँमाथि यसको हाई बिम र लो बिममा केही फरकै छैन क्या। हाई बिम र लो बिममा यति यति झुर छ, यति झुर छ, यो मलाई त्यो शब्द पनि आइरहेको छैन कि यसको हेडलाइटको कसरी चाहिँ तारिफ नगरौँ भनेर शब्दहरू नै आइरहेको छैन। जे होस् यसको हेडलाइट चाहिँ एकदमै नराम्रो छ, एकदमै नराम्रो छ। ट्रायम्फ नेपाल अलिकति केही गर्नु पऱ्यो यसको हेडलाइटको लागि चाहिँ। अनि अर्को यसको नेगेटिभ आस्पेक्ट भनेको चाहिँ यसको यो साइड लाइट, साइड लाइटमा यति धेरै पानी छिर्छ होइन, अगाडि यो अगाडिको दुइटैमा पछाडिको दुइटै सबैमा पानी छिरेको छ। त्यही भएर अब खै अब यो सोरुमबाट फेर्ने त कुरा भएको थियो, तर अब जाँदाखेरि लास्ट टाइम जाँदाखेरि चाहिँ जो हामीसँग स्टक छैन भन्ने कुरा भएको थियो। अब यो खै कहिले फेरिदिने हो। यो म्याक्सिमम् सबै राइडरहरूको चाहिँ इस्यु नै यही छ क्या, साइड लाइटमा मस्त पानी छिर्छ। अनि यसको अर्को अब नेगेटिभ कुरा भनेको यो ट्रायम्फ बाइक कम्पनीको चाहिँ अब यसको सोरुमै धेरै ठाउँमा एभाइलेबल छैन कि नेपालमा चाहिँ। अब कतिवटा छ, नक्सालमा छ, बुटवलमा छ, पोखरामा छ, अनि उता इस्टमा कता इटहरीमा छ क्या, त्यसपछि अरू कुनै ठाउँमा पनि छैन। त्यही भएर चाहिँ अब अरू ठाउँमा लिएर जाने हो भने वा अरू ठाउँमा कसैले किन्न मन छ भने चाहिँ अलिक गाह्रो छ। जस्तै अहिले म धनगढीमा आएर बस्नु परिरहेको छ, धनगढीमा यो बाइक छ, तर अब न सर्भिसिङ गर्न पाइरहेको छु मैले। अब बाहिरतिर गरौँ माया लाग्छ, अब बुटवल जाउँ धेरै टाइम लाग्छ, इन्डिया गएर गरौँ त्यहाँ पनि धेरै नै टाइम लाग्छ। त्यही भएर सर्भिस सेन्टरहरू चाहिँ अलिकति ठाउँ ठाउँमा खोलिदियो भने अलिकति सजिलो हुन्थ्यो। यहाँ सर्भिस सेन्टर छैन, अनि सर्भिस सेन्टर नभएपछि सामानहरू यताउति गर्न अब बाइकमा केही प्रब्लम आयो भने पनि अब गाह्रो हुने कि। जस्तै अस्ति मेरो ब्याट्रीमा प्रब्लम आएको थियो होइन, ब्याट्रीमा प्रब्लम चाहिँ मेरो यो एक वर्षमा एकपटक मात्रै लास्ट टाइम लगभग 2 हप्ता अगाडि आएको हो। त्यति बेला आउँदाखेरि चाहिँ अब बिहान अघिल्लो दिनसम्म चलिरहेको बाइक थियो, भोलिपल्ट बिहान स्टार्ट भएन। अनि त्यसपछि लोकल ग्यारेजमा लगेर देखाएको एउटामा, त्यहाँ चाहिँ अब एफआईमा केही प्रब्लम होला भन्ने कुरा गऱ्यो। अनि अर्कोमा देखाएको, त्यहाँ चाहिँ अब ब्याट्री इस्यु भन्यो, ल ठिक छ त भनेर ब्याट्री चार्ज गरेको, अब त्यसपछि चलि नै रहेछ। जे होस् लोकल ग्यारेजको अब विश्वास गर्न अलिकति गाह्रै हुन्छ नि त। अब कतिले यो 400 सिसीको बाइकहरू अब हेर्नै मानिदिँदैन क्या, त्यो सुरुमा पनि डराइराखेको थियो। जे होस् अब सुरुमा एफआई भनेर त्यतापट्टि केही गरिदिएको भए त अब वाहियातको नोक्सानी हुन्थ्यो नि त, त्यो चाहिँ अलिकति ट्रायम्फ नेपालले चाहिँ हेरिदिनु पऱ्यो। सोरुमहरू, सर्भिस सेन्टरहरू चाहिँ अलिकति ठाउँ ठाउँमा निकालिदिनु पऱ्यो। अब यता त्यही नै हो, ठाउँ ठाउँमा निकालिदिनु पऱ्यो। अब अर्को यो यसको कन्स भनेको चाहिँ यही नै हो, एकदमै छिटो फोहोर हुन्छ। पछाडिको टायर होस्, अगाडिको टायर होस्, पानी परेको बेला चाहिँ एकदमै हिलो पानी जुन हुन्छ नि, हिलो पानी मात्रै होइन, अलिकति पानी रोडमा आयो भने पनि सबै छ्यापिरहेको हुन्छ। अब अहिले पनि एकछिन धुलोमा चलाएको, सबै धुलो यहाँ पछाडि सिटैभरि छ, अनि अगाडिबाट पनि सबै लाग्छ भनौँ न, हिलो धुलो सबै जे होस् अगाडि पछाडि पिलियन राइडर होस्, पिलियन होस् वा राइडर होस्, सबैलाई नै लाग्छ। त्यही नै हो यसको नेगेटिभ एस्पेक्टहरू। अनि यसको अब अन्तिम एउटा नराम्रो पक्ष कुरा गर्दाखेरि चाहिँ यसको फ्रन्ट ब्रेक प्याड भनौँ न एकदमै छिटो जान्छ, त्यही भएर त्यो पनि एउटा इस्यु नै गनिदिउँ न होइन। कसैले बाइक किन्दै हुनुहुन्छ भने चाहिँ एक्स्ट्रा अब दुई चारवटा ब्रेक प्याड पनि बोकेर हिँड्नुहोस्, एकदम छिटो सकिन्छ। त्यही नै हो। पोजिटिभ कुराहरू धेरै नै छ, नेगेटिभ भने अलिअलि हो, जुन चाहिँ अब ट्रायम्फ नेपालले अलिकति हेर्न सकिन्छ। मेन भने चाहिँ अब यो सोरुमहरू चाहिँ ठाउँ ठाउँमा खोलिदिनु पऱ्यो, पार्ट्सहरू यता सर्भिसिङ गर्नुको लागि अलिक सजिलो होस् न। अब अरू केही इस्यु छ वा मैले केही भन्न छुटाएँ भने चाहिँ कमेन्ट गरेर भनिदिनु होला। अनि यस्तै गरी अब अरू बाइकहरूको रिभ्यू वा अरू बाइकहरू को बारेमा साथसाथै यही बाइकको बारेमा पनि केही जान्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोस्। Until next time, bye bye.